हेलो, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। आज म एकदम हेल्दी, टेस्टी अनि एकदमै स्वादिलो ओट्सको रेसिपी बनाउन जाँदैछु। हेर्नुहोस्, कराई बसाले, कराईमा अब घिउ हाल्छु अनि घिउ तातेपछि लसुन फुराउँछु। लसुन पनि हल्का फुरिसकेपछि यसमा हालिदिन्छु म प्याज। मैले चाहिँ हरियो प्याजको टाउको लिएको छु, तपाईँहरूले चाहिँ नर्मल प्याज पनि लिन सक्नुहुनेछ। अनि प्याज हल्का हल्का भुटिसकेपछि, धेरै भुट्नु पर्दैन, हल्का भुटिसकेपछि चाहिँ यसमा चाहिँ मैले चिकनको पिस हालिदिन्छु। तपाईँहरू चाहिँ चिकन खानुहुन्न भने नहाल्दा पनि हुन्छ, होइन भने मसरुम हाल्नु भए पनि हुन्छ, पनिर हाल्नु भए पनि हुन्छ है। चिकन हल्का भुटिसकेपछि मैले चाहिँ यहाँ भेज लिएको छु हैन, गाजर, सिमी, क्याप्सिकम। तपाईहरुले चाहिँ काउलीहरू पनि हाल्न सक्नुहुनेछ। भेज जति धेरै भेज हाल्न सक्यो उति टेस्टी हुन्छ है। र एकछिनसम्म भुट्ने यसलाई पनि मजाले, मैले चाहिँ काँचै हालेको छु, बोइल गरेर नै हाल्नु होला। मैले चाहिँ काँचै हालिदिएको छु। एकछिनसम्म भुटेपछि अब चाहिँ यसमा म हाल्न जाँदैछु मसला। अब मसलामा त त्यही हो है, मैले अब सबै घरकै मसला हाल्ने हो। अनि हालेपछि चाहिँ एकछिनसम्म मसलालाई पनि भुट्ने। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ ओट्स हालिदिएको छु। रोल ओट्स होइन, यो चाहिँ नि अर्कै खै यसलाई के भन्छ त्यो त मलाई पनि थाहा भएन है। ओट्स हालिदिएँ। अनि ओट्स हालेर एकछिन भुटेपछि अनि चाहिने जति पानी हालेर चाहिँ मजाले बोइल गरेँ। अनि मैले धनियाँको डन्डा पनि हालिदिएँ, एकदम टेस्टी हुन्छ धनियाँको डन्डाले। र हाम्रो चाहिँ ओट्स पनि अब पाक्यो है। अब यसमा चाहिँ नि फ्रेस धनियाँले गार्निस गर्ने, अनि त्यहाँबाट थोरै निम्बु भने मतलब कागतीको रस हालेर खाने हैन। यस्तो मिठो हुन्छ, यस्तो मिठो, यति टेस्टी। तपाईँहरू पनि बनाएर खानु होला। भिडियो मन पर्यो भने लाइक अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, पेजमा फलो पनि गरिदिनु होला भन्दै ह्याप्पी कुकिङ, हेल्दी ब्रेकफास्ट है। मेरो चाहिँ ब्रेकफास्ट डिनर, मेरो चाहिँ ब्रेकफास्ट हो, तपाईँहरू चाहिँ डिनरमा पनि लिन सक्नुहुनेछ। Bye bye, happy cooking.